मेरो पनि मनो हो हैन। सरी
सर दाइ, यो जिन्दगीमा मैले कतिपय ठाउँहरूमा दाइका जति दुःख कोट्याउन खोज्दा पनि दाइले त्यो दुःखलाई बाँधेर बस्नुहुन्थ्यो, पछि भन्नुहुन्थ्यो। आज भाइको कुराले दाइलाई धेरै छोयो। उनले एक वर्षको उमेरमा आमा गुमाइन् होइन,
हो। त्यो के हुन्छ भने यो चक्र हो कि, यो चक्र हो। मान्छेले जे आमाको गर्भमा बस्दा अटोमेटिक पहिले लेखेको हुँदो रहेछ कि हामी एउटा पात्र मात्रै हौँ जिन्दगीको, तैँले यो गर्नुपर्छ भन्ने कथा चाहिँ आमाको गर्भमै लेखिएको हुँदो रहेछ र त्यसलाई हामीले अभिनय मार्फत चाहिँ यो जिन्दगी नै अभिनय हो। Don't worry.
उनको कथाले तपाईँलाई एकदम छोयो।
छ त्यो।
सरी दाइ,
मलाई त यस्तो लाग्छ कि सायद मेरो आमा नै भेट भयो जस्तो फिल भएको छ। कसरी बयान गरौँ म होइन। अब सत्य कुरा यस्तो लागेको छ कि सायद मेरी आमाले राजु दाईको रूपमा आज मलाई भेट हुन लेखेको रहेछ। म एकदम खुसी छु। बाँकी त आउने दिनहरूमा अब मेरो दाईको आशीर्वाद मेरो टाउकोमाथि रह्यो भने अवश्य पनि म पनि यो क्षेत्रमा केही गर्ने कोसिस गर्नेछु।
भाइको स्वर मात्रै होइन, कला मात्रै होइन, जीवनको कथा पनि मसँग मिल्दोजुल्दो रहेछ होइन, उस्तै उस्तै पर्न गएछ। एउटा गाउँमा बुढोपाकाले भन्नुहुन्थ्यो धेरै गीत गाउने मान्छे दुःखी हुन्छ भन्ने त्यो कुराहरू छ, किनकि मेरो बुवाको कर्मरेखा त्यस्तै थियो। तर पनि म मेरो बुवा आमालाई, दुईवटा आमालाई र बुवालाई म भगवान् मान्छु, किनकि उहाँहरूले पनि आफ्नो कर्म पुरा गर्नुभएको, मैले पनि आफ्नो कर्म पुरा गरेको हो।
त्यो केही कथा चाहिँ त्यहाँ मिल्यो,
लगभग। हम तिम्रो दुधको भाराले नसरपो सासुको धाराले रुँदा रुँदै जो आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। भगवान्को कृपाले, आम दर्शक महानुभावहरूको आशीर्वादले राम भाइलाई सकेभर इन्डिया नफर्काउँ, किनभने सरस्वती माताले दिएको एउटा गिफ्ट छ रामसँग, त्यो गिफ्टलाई राम्रोसँग प्रयोग गर्न सक्ने क्षेत्र यहाँ छ। म ठ्याक्कै यो भन्नुहुँदाखेरि मैले यही गरिदिन्छु भाइलाई, उस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भनेर म अहिले चाहिँ भन्दिनँ पनि र त्यो भन्न पनि
तर कतै कतै उनी या रोजगारको बाटोहरू तपाईँले खोलिदिनु
त्यो बाटो त इङ्गेज त गराइहाल्छु। भाइ मसँग आइसकेपछि चाहे हाम्रै दोहोरी होस् चाहे अब अन्त होस्, खोजिराख्नु भएको छ।
दोहोरी
अब राम्रो जतिको भाइलाई पनि पत्याएन भने त कस्तो कलाकारलाई पत्याउने हो होइन।
आज राति सपना देखे, आजै मैले भगवान भेटे, फुलमा मौरी डुल्ने बेलामा।
दुधै दिए दुधसँगै गाई तिमीलाई, के सम्झना छोडिदिउँ म भाइ तिमीलाई, फुलमा मौरी डुल्ने बेलामा।
जति सम्झु यो मन दुख्छ, दाइको आशीर्वाद भए पुग्छ, फुलमा मौरी डुल्ने बेलामा।
मलाई चाँदी हातैको सुन तिमीलाई, आकाशको तारा र जुन तिमीलाई, फुलमा मौरी डुल्ने बेलामा। एउटा गीतमा चाहिँ मैले गाउँदा गाउँदा लाइन गयो कि के भयो कुनै होइन, काठमाडौँ डिजिटल हो कि कता हो, मैले गीत एउटा दुईवटा शब्द छोडिदिएको थिएँ, बाँकी पछि गाउँला भनेर मैले भ्याइनँ। पछि त्यो गीत चाहिँ भाइ कुलेन्द्र गएर गाउनुभएछ होइन, तर सेम डिट्टो बनाएर गाइदिनु भएछ। त्यो डिट्टो बनाउन सक्नु पनि ठुलो खुबी हो होइन।
ठुलो खुबी
त्यस कारणले अनि भइदिएछ के भने नाम मेरो छ, तर त्यो पत्ता लगाउनै सकेन कि मैले गाएको भाइले गायो भनेर।
त्यो अहिले पनि लोकप्रिय छ त्यो गीत।
त्यो गीत छ अरे, अब भाइलाई सोध्नुपर्छ कुलेन्द्रलाई कहाँ कुन चाहिँ बाबु भन्नु पऱ्यो। मेरो प्यारो भाइ कुलेन्द्रले धेरै राम्रो गर्नुभयो, किनभने भाइ बाबु भन्दै थिएँ, भाइले कुरा बुझिहाल्नु भयो। ठ्याक्कै आफ्नो पनमा ल्याएर अहिले कुलेन्द्र नेपालको एउटा एक नम्बर होइन, मेरो नजरमा शीर्ष स्थानमा कुलेन्द्र भाइलाई पाएको छु। धेरै धेरै प्रगति, अझै प्रगतिको कामना गर्छु भाइको होइन। आज मिडिया मार्फत भने धेरै आउनुभयो, कुलेन्द्र भाइहरू सबै सबै हुनुहुन्छ। जस अब भाइ पनि त्यस्तै बनेर यो क्षेत्रमा राज गर्न सफल हुनुहोस्, मेरो एकदम मुटुबाट शुभकामना छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र लालीगुराँस.कममा आज भने तपाईँहरूले एकदमै धेरै प्रतीक्षा गरेको जोडीसँग छु। केही दिन अगाडि मैले राम अमन परियारको अन्तर्वार्ता प्रस्तुत गरेको थिएँ। त्यहाँ धेरैले मैले पनि इभन उहाँलाई राजु परियार दाईसँग मिल्दोजुल्दो आवाज भनेर चाहिँ तपाईँहरूको बिचमा परिचय गराएको थिएँ र त्यहाँ अधिकांशले राजु दाईकै आवाज दुरुस्तै रहेछ भनेर पनि कमेन्ट गर्नुभयो। कतिपयले राजु दाईसँग दाँच्नुहुन्न पनि भन्नुभयो। मैले पनि र हाम्रो त्यो बेलामा पनि हामीले त्यो अन्तर्वार्ता सम्भवतः तपाईँले हेर्नु भएको छ भने त्यहाँ मजाले भनेका छौँ, राजु दाईसँग दाँचेको पनि होइन, तर दाँच्ने कुरा पनि रहेन। कतिपय कुराहरू प्रभाव भन्ने चाहिँ पर्छ र त्यो प्रभावसँग जोडिएका राम अमन र राम अमनसँग चाहिँ राजु दाईको भेट गराएको छु। यो पहिलो भेट उहाँहरूको सँगै औपचारिक रूपमा तपाईँहरूको बिचमा रहनेछ। यो अन्तर्वार्ताभरि दाईले कतिपय कुराहरू रामलाई सिकाउनु हुनेछ, रामले कतिपय कुराहरू दाईबाट सिक्नुहुनेछ अनि कतिपय चाहिँ सङ्घारमा अन्तर्वार्ताको क्रममा दुवैजना सँगै बसेर गीत पनि गाउनुहुनेछ र अन्तर्वार्ताको अवधिभर गीत सङ्गीतकै विषयमा कुराकानी रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाट किर्तिपुरले भन्दै लाग्छु कुराकानीतर्फ। राजु दाई अनि राम अमन दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते।
ओके, राजु दाईबाटै सुरु गरौँ है। यो संयोग हो कि के हो, कपडा पनि मिलेछ क्या दाई आज त?
मलाई रेड कलर कि ब्ल्याक चाहिँ साह्रै मनपर्छ। जस यो दुइटा कलर मलाई फापेको कलर
आज चाहिँ ठ्याक्कै यो संयोगै भयो त होइन।
समयकै भयो।
रामको चाहना थियो राजु दाईलाई भेट्ने होइन, पहिला अनौपचारिक रूपमा चाहिँ कार्यक्रममा फोटो खिच्न भयो भने भेट्नुभयो दर्शकको रूपले। आज दाईसँग अन्तर्वार्ता पश्चात तपाईँको त्यो चाहना पुरा गरेको छु, कतिको खुसी हुनुहुन्छ?
म आज एकदमै एकदमै खुसी छु, किनकि मैले आफ्नो वर्षौँदेखि सोचेर आएको कि म कुनै न कुनै दिन मेरो आफ्नो भगवान्सँग भेट हुन्छ भन्ने धोको थियो र सो आज भगवान्सँग भेट पनि भयो र म एकदमै खुसी छु। र जो हाम्रो लोकगीत क्षेत्रको बेताज बादशाह स्वर सम्राट भनेर हाम्रो लोक स्वर सम्राट भनेर हाम्रो दाजुलाई सबैले चिन्नुहुन्छ र अहिलेसम्म पनि चिन्ने आउनुहुन्छ, आउने भविष्यमा पनि राजु दाई नै हुनुहुन्छ र एकदम खुसी छु उहाँसँग यसरी बसेर कुरा गर्न पाउँदा आफूलाई एकदमै भाग्यमानी सम्झेको छु।
लोकस्वर सम्राट।
सायद अब म कसरी भनौँ कि म यति खुसी छु भनेर कसरी देखाउँ। अब राजु दाईलाई भेटेपछि म अलिक भावुक पनि छु र अलिकति नर्भस पनि छु, किनकि अब यति ठुलो मान्छेसँग बसेर कुरा गर्न त अलिक अप्ठ्यारै हुन्छ। फेरि पनि हिम्मत गरेको छु अलिकति आफ्नो दाजुसँग बसेर कुरा गर्न पाउँदा।
ओके दाई, अब प्रसङ्ग आवाजसँग जोड्यौँ होइन, तपाईँसँग मिल्दोजुल्दो आवाज धेरै आयो होलान्, तर रामको कथा र आवाज निकै फरक छ। तपाईँले अन्तर्वार्ता हेरिसकेपछि, मैले तपाईँलाई अन्तर्वार्ता हेर्नु पनि भन्न, दाइले नै मलाई भाइ यो कहाँबाट ल्याइस् भनेर मलाई फोन गर्नुभएको थियो। म यति उत्साहित थिएँ, मलाई डर थियो दाइले मलाई गाली गर्नु होला, कहाँ लगेर आवाज दाँचिस् भन्नु होला भन्ने, तर दाइले नै मलाई फोन गरेर भाइ कहाँबाट ल्याइस् यति राम्रो आवाज भनेर भन्नुभएको थियो। आज रामलाई तपाईँले, मैले दाइ भेट्नु नै त्यो सम्भावना कतिको छ, तपाईँसँग समय छ भन्दाखेरि नाइ भन्नु भएन होइन, के भन्नुहुन्छ दाइ, तपाईँले कसरी पहिचान गर्नुभयो?
अवश्य पनि म भाइको कला त आफ्नो ठाउँमा छँदैछ, भाइको स्वर कलाको कुरा एकछिनपछि गरौँला। उहाँको जीवन कथाहरू, उहाँको दुःखले मलाई छोयो। किन छोयो भने म पनि हिजो भाइको भन्दा अझ नाजुक अवस्थाबाट एउटा गाउँले केटो, सहर पसेको केटो हो। त्यस कारणले यी कथाहरू लगभग लगभग हामीसँग सबैसँग छ। म यति मात्रै भन्छु कि हरिस नखानु। स्वर म पनि कोहीबाट प्रभावित हो, कोही अग्रजहरूबाट प्रभावित हो म पनि, होइन, आदरणीय दाईहरूबाट दिदीहरूबाट पक्कै पनि म प्रभावित हुँ। कहिलेकाहीँ उहाँहरूको नकल गरेर गाइयो होला, त्यो अलग कुरा हो। तर प्रभावित हुँदा हुँदा यो क्षेत्रमा कसरी छिरियो त्यो पनि थाहा छैन अहिलेसम्म मलाई। अहिले पनि म उहाँहरूकै स्वरको म एकदम एउटा शुभचिन्तक प्रशंसक पनि हुँ। त्यस कारणले गर्दाखेरिमा भाइले जुन तपाईँले प्रश्न निकाल्नु भयो, दाइसँग मिल्दोजुल्दो भन्ने कुरा भयो, मिल्छ, हर कुराहरू मिल्छ। किन मिल्छ भने कोही कोहीबाट प्रभावित हुनु नराम्रो कुरा होइन, एकदम राम्रो कुरा हो। म पनि पहिला पहिला लामो कपाल पाल्थेँ, राई समल दाइ जस्तै बन्थ्यो कि म भन्ने हुन्थ्यो, तर म राई समल दाइ बन्न सकिनँ, म राजु परियारै भन्नुको अर्थ कहाँनिर हुन्छ भने मेरो भाइलाई पूर्ण आशीर्वाद छ। यो क्षेत्रमा प्रवेश गर्न चाहनु भएको छ, मबाट हुने सहयोग, मबाट म चाहन्छु यो मेरो क्षेत्र होइन, यो हाम्रो क्षेत्र हो, होइन, आम दर्शकको क्षेत्र हो, यो लोकको क्षेत्र हो, विशेष त लोकदोहोरी गीत लोकको क्षेत्र हो। यसलाई हामीले बुझौँ, यसलाई हामीले पूजा गर्न सकौँ, हामी सबै मिलेर हात्तीमाला गरेर चढ्न सकौँ, नयाँ भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन दिउँ, यिनको चाहिँ भर्खर पलाउँदै गरेको बिरुवाको त्यो मुन्टा निमाट्ने काम कतैबाट पनि नहोस् भन्ने मेरो चाहना हिजो पनि थियो, आज पनि छ र भोलि पनि यही रहिरहन्छ। मलाई अग्रजले जे सिकाउनु भयो म त्यो बाटोमा छु जस्तो लाग्छ म आफैलाई।
दाइ, तपाईँलाई उनले भनेको कुरा कतिको याद भयो? जस्तो तपाईँलाई चाहिँ योभन्दा धेरै अगाडि होइन, कति वर्ष अगाडि भेट्नु भएको भन्नुभयो?
2012 सालमा, इन्डियाको 2012, मलाई नेपालको त्यति याद छैन। 2012मा अर्घाखाँचीको सन्धिखर्क शान्ति बगैँचामा भेटेको थिएँ। उहाँसँग फोटो खिचेको पनि थिएँ, सायद त्यो फोटो हुन्थ्यो पनि याद हुन्थ्यो। त्यसपछि मैले दाइलाई त्यति बेला अब पब्लिकहरूको अडियन्सहरूको धेरै भिड थियो र त्यसमा त्यति ध्यान दिएर सुन्न पनि सकिँदैन थियो, मिल्दैन थियो। र त्यसपछि म फेरि इन्डियातिर गएँ, उतै काम गरेँ, उतै होटेलमा काम गर्दा गर्दै फेरि अब उतै धेरै बिजी भएँ म। त्यसपछि फेरि यतातिर आउन पाएन, म सकेन। प्रायः जसोले भन्नुहुन्थ्यो, मैले स्कुल छँदा पनि गीत गाउने गर्थेँ। 2061 कि 62 सालमा म 5 या 7 कक्षामा पढ्दाखेरि दाईको गीतहरू चलेको थियो। त्यति बेला धमौलीमा पुल भन्ने गीत मैले सुनेको थिएँ। त्यसपछि 2061 सालमै म इन्डिया लागेँ 11 वर्षको उमेरमा। सबैजना स्कुलका स्टुडेन्टहरूले अनि सर म्याडमहरूले पनि भन्नुहुन्थ्यो कि भाइ तिम्रो स्वर मिठो छ, तिमी यो क्षेत्रमा लाग्नुपर्छ भन्नुहुन्थ्यो। तर उहाँहरूले भने पनि अब आफ्नो समस्याले गर्दा त्यस्तो भएन, किनकि बाबा आमा साथमा हुनुहुन्थ्यो भने त सायद यो क्षेत्रमा लागिन्थ्यो होला। तर बाबा भए तापनि उहाँले अर्की बिहे गर्नुभयो। त्यसपछि अब हामी सानो सानो 2.5 वर्षको बच्चालाई छोडेर मेरी आमाको निधन भएको। त्यसपछि मलाई मेरो मामा घरमा मेरो हजुरबा हजुरआमैले पढाएर यति ठुलो गर्नुभयो, जति उहाँले सक्नुहुन्छ त्यति पढाउनु भयो। त्यसपछि मलाई
यो आमाको आशीर्वाद जस्तो लाग्छ आज दाइलाई भेट्न पाउनु पनि।
त यस्तो लाग्छ कि सायद मेरो आमा नै भेट भयो जस्तो फिल भएको छ। कसरी बयान गरौँ म, होइन? अब सत्य कुरा यस्तो लागेको छ कि सायद मेरी आमाले राजु दाईको रूपमा आज मलाई भेट हुन लेखेको रहेछ। म एकदम खुसी छु। बाँकी त आउने दिनहरूमा अब मेरो दाईको आशीर्वाद मेरो टाउकोमाथि रह्यो भने अवश्य पनि म पनि यो क्षेत्रमा केही गर्ने कोसिस गर्नेछु।
ओके, तपाईँलाई कतिपय ठाउँहरूमा साथीहरूले भन्नुहुन्थ्यो होला नि, महोत्सवतिर दाइ गइराख्नुहुन्छ, मजाले वार्तालाप गराइदिन्छ भनेर भन्नु भएन? आश्वासनहरू देखाएन?
नै, कसैले भन्नु भएन, किनकि म त्यतातिर त्यति ध्यान दिएन। मलाई मेरी दिदी लोकप्रिय गायिका जमुना दिदीले मलाई ल्याउनु भएको हो, किनकि उहाँसँग मेरो भेट 2018 सालमा इन्डियाको सानो प्रोग्राममा भएको थियो। त्यति बेला गीत गाउँदा उहाँले भन्नुभयो कि तिम्रो भोइस मिठो रहेछ कान्छा, तिमीलाई म लगेर जान्छु, उति बेलै भन्नुभएको थियो। तर त्यति बेला कुनै कामले गर्दा कुनै कारणवश म आउन सकिनँ। त्यसपछि लकडाउन भइदियो। लकडाउन भइसकेपछि फेरि माहौल खराब भयो, त्यो कारणले पनि आउन पाइएन।
आउन पाउनु भने दाइ उनले भनेअनुसार जस्तो जिन्दगीमा कतिपय नसोचेका घटना पनि भोग्नुपर्छ, जिन्दगीमा कतिपय नसोचेका व्यक्तिहरूलाई जस्तो मनमा मात्र लिएका व्यक्तिहरूलाई पनि प्रत्यक्ष रूपमा एउटा गुरु शिक्षाको तौरबाट भेट्न पाउँछन्। यो अब तपाईँलाई भेट्न पाउनु रामको लागि एउटा सौभाग्य पनि थियो र रामको सपनाको एउटा बाटो खुलेको भनौँ न, उनी अधुरो बाटोमा थिए, अब बाटो खुलेको छ। कहीँ कतै उनको यो एउटा सपना पुरा गर्ने बाटोतिर तपाईँलाई पाउँदै गर्दा तपाईँले चाहिँ कसरी लिनुभएको छ रामलाई?
होइन, मैले भनिहालेँ नि, भाइको स्वर मात्रै होइन, कला मात्रै होइन, जीवनको कथा पनि मसँग मिल्दोजुल्दो रहेछ होइन, उस्तै उस्तै पर्न गएछ। एउटा गाउँमा बुढोपाकाले भन्नुहुन्थ्यो, धेरै गीत गाउने मान्छे दुःखी हुन्छ भन्ने त्यो कुराहरू छ। त्यो दुःख नपाई, हर क्षेत्रमा दुःख नपाई त यो क्षेत्रमा कुनै पनि क्षेत्रमा प्रवेश गर्न सकिन्न। तर पनि हाम्रो आफ्नै किसिमको कथा व्यथा हुन्छन्। यो भगवान्ले जे दिएको छ त्यो कुरा हामीले हात थप्नुपर्छ र जे निर्देशन छ त्यो कुरा हामीले चाहिँ पालना गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
मैले यो अन्तर्वार्तामा कहिले पनि दाइको आँखामा आँसु रसाएको कहिले देखेको थिएन, म आज पहिलोचोटि दाइको आँखा रसाएको देखिरहेको छु कि दाइ।
हो,
विगत
श्री don't worry
उनको कथाले तपाईँलाई एकदम छोयो दाइ।
छ त्यो।
सरी दाइ, एकदम सरी दाइ।
एनिवे, त्यो कस्तो हुन्छ भने मेरो पनि मन हो होइन, सरी।
ओके सरी दाइ, यो जिन्दगीमा मैले कतिपय ठाउँहरूमा दाइका जति दुःख कोट्याउन खोज्दा पनि दाइले त्यो दुःखलाई बाँधेर बस्नुहुन्थ्यो, पछि भन्नुहुन्थ्यो। आज भाइको कुराले दाइलाई धेरै छोयो। उनले एक वर्षको उमेरमा आमा गुमाइन् होइन,
त्यो के हुन्छ भने यो चक्र हो कि, यो चक्र हो। मान्छेले जे आमाको गर्भमा बस्दा अटोमेटिक पहिल्यै लेखेको हुँदो रहेछ कि हामी एउटा पात्र मात्रै हौँ जिन्दगीको, तैँले यो गर्नुपर्छ भन्ने कथा चाहिँ आमाको गर्भमै लेखिएको हुँदो रहेछ र त्यसलाई हामीले अभिनय मार्फत चाहिँ यो जिन्दगी नै अभिनय हो, त्यसलाई सशक्त रूपमा चाहिँ हामीले अभिनयद्वारा चाहिँ त्यसलाई पुरा गर्नुपर्ने रहेछ। त्यही अभिनयमा छौँ, आँसु र आँसु त छँदैछ। तर मलाई आज त्यो आमाको कुरा होइन, त्यो बुवाको कुरा, त्यो समाजको कुरा अनि एकदम छोयो। सेम कथा, सेम व्यथा। किनकि मेरो बुवाको कर्मरेखा त्यस्तै थियो, तर पनि म मेरो बुवा आमालाई, दुईवटा आमालाई र बुवालाई म भगवान् मान्छु, किनकि उहाँहरूले पनि आफ्नो कर्म पुरा गर्नुभएको, मैले पनि आफ्नो कर्म पुरा गरेको हो।
यो केही कथा चाहिँ त्यहाँ मिल्यो।
लगभग।
त्यही थियो। तपाईँले पनि बाबाले जस्तो रूपमा तपाईँलाई हेरे पनि तपाईँले बाबालाई कहिले पनि छोड्नु भएन।
दाइले भने जस्तै मैले पहिला पनि सायद भनेको थिएँ होला होइन, उहाँहरूले जे गल्ती गरे पनि उहाँको भोगाइ थियो, उहाँहरूको लेखान्त थियो। मैले भने उहाँले मलाई नहेरे पनि तर मेरो बाबा हुनुहुन्छ, मलाई त माया त लागिहाल्छ नि, त्यही भएर भगवानै हुनुहुन्छ उहाँहरू होइन। सायद उहाँहरूको किस्मतमा, उहाँहरूको तकदिरमा पनि त्यस्तै लेखेको थियो। अहिले आएर बुझ्दाखेरि यस्तो लाग्यो कि सायद उहाँहरूको तकदिरमा त्यस्तै लेखेको थियो, त्यही भएर उहाँहरूले त्यहीँ भोग्नुभयो। त्यही नै भन्न चाहन्छु म त।
दाइ एकदम भावुक हुँदै गर्दाखेरि तपाईँले के बुझ्नुभयो दाइबाट?
सायद यसरी इमोसनल त म सायद मेरी आमा मर्दाखेरि जो भएको थियो होला, सायद त्यति बेला सानो भएपछि जब स्कुलका साथीभाइले भन्नुहुन्थ्यो तेरो आमा छैन भन्दाखेरि अलिकति कहिलेकाहीँ एकान्तमा गएर रुने गर्थेँ। तर आज एक मन लाग्छ कि आज मेरो आमा भेट भएको जस्तो फिल पनि भएको छ। कुन्नी सायद कसरी त्यो त भगवान्लाई थाहा होला।
होइन, त्यस्तो त्यो हुन्छ नै, तर त्यसलाई हामीले त्यो कतिपय कुराहरू त्यो मैले भनिसकेँ, मान्छेको मन हो, त्यो भकानिन्छ, विगतको याद आउँछ, तर हामी रमाउन पर्छ वर्तमानमै होइन।
तर आज दाइलाई भेट्न पाएँ है, आफन्त भगवानी हाम्रो क्षेत्रमा त हाम्रो दाइलाई त भगवानी भन्छन्। म त भन्छु कि हो त उहाँको महानता हो कि त्यस्तो होइन भन्नुहुन्छ होइन, किनकि भगवानै हुनुहुन्छ नि, हामी त उहाँहरूको भक्त हो र भगवान् र भक्तमा त कहिले नदात्नु होला भन्न चाहन्छु, किनकि भगवान्लाई भगवान्को स्थानमा रहन दिनुहोस् र भक्तलाई आफ्नो भगवान्लाई पुज्ने अवसर दिनुहोस्, त्यति नै भन्न चाहन्छु। हजुर।
ओके दाइ, अब थोरै विगतमा धेरै नकोट्याउँ, तपाईँलाई गाह्रो भएछ। इभन रामलाई पनि हामी सबै एकदम पीडादायी मुद्रामा छौँ, आँखाभरि आँसु छ। यो सायद यस्तो म राजु दाईको यो जीवनकालमा मैले कहिले पनि यसरी दाईको मैले सयौँ अन्तर्वार्ता लिएँ होला, यसरी म आफै विक्षिप्त भएको यो पहिलो मेरो जीवनको रेकर्ड हो, यो क्यामेरामा रेकर्ड भएको अन्तर्वार्ता। र म
होइन, त्यो छुँदो रहेछ भाइ, कहिलेकाहीँ यस्तो कथाहरूले यति ठुलो घाउ बनाउँछ, त्यो बिर्सिएको चिजलाई पनि तुरन्त ताजा बनाइदिन्छ। अनि
तपाईँले त्यो भएर हो रामलाई छिट्टो भेट्न खोज्नुभयो दाइ?
हो, किनकि म कसैको दुःख देख्न सक्दिनँ, त्यो दुःख मेरो पनि हो, त्यो कथा मेरो पनि हो, त्यो जीवनचर्या मेरो पनि हो भन्ने लाग्छ। त्यस कारणले रामको यो सबै कुराहरू, गीतको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर यो मैले भनिसकेँ कर्मको सिलसिला होइन, हामीले भोग्नै पर्ने कुराहरू, देख्नै पर्ने कुराहरू, भेट्नै पर्ने कुराहरू, त्यो नभोगी सुख छैन, नदेखी सुख छैन। त्यो हर प्रकारले मान्छेले चाहिँ जीवन बाँच्नको लागि, जीवनको नियमहरू पुरा गर्नको लागि यो अनिवार्यता छ। तर अब गीत त राम भाइको राम्रो छ होइन, अघि नै मैले भनिसकेँ, मैले मेरो क्षेत्रबाट म हुन त म त्यो लेभलको राम भाइले जुन लेभल सोच्नु भएको त्यो लेभलको म होइन।
दाइ तपाईँले अर्को एउटा सरप्राइज पनि रामलाई दिँदै हुनुहुन्छ, इभन रामलाई पनि थाहा छैन, तपाईँले मलाई सुटुक्क भन्नुभएको थियो राम अब इन्डिया फर्किनु पर्दैन भन्ने खालको एउटा सङ्केत दिनुभएको थियो दाइ।
भगवान्को कृपाले, आम दर्शक महानुभावहरूको आशीर्वादले राम भाइलाई सकेभर इन्डिया नफर्काउँ, किनभने सरस्वती माताले दिएको एउटा गिफ्ट छ रामसँग, त्यो गिफ्टलाई राम्रोसँग प्रयोग गर्न सक्ने क्षेत्र यहाँ छ। हिजोको दिन राजु परियारले प्रवेश गर्ने बेलाको दिन छैन। हामी हिजो धेरै सङ्घर्ष गरेर आइयो, तर अहिले त एकदम राम्रो छ, हर जग्गामा चाहिँ कलाकारहरूलाई खोजिराखेको हुन्छ। त्यस कारणले पनि रामलाई मलाई जहाँसम्म लाग्छ इन्डिया फर्किने बाटो चाहिँ अब नहोला, किनकि हेरौँ भविष्यले के गर्छ। अहिले म ठ्याक्कै यो भनिरहँदाखेरि मैले यही गरिदिन्छु भाइलाई, उस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भनेर म अहिले चाहिँ भन्दिनँ पनि र त्यो भन्न पनि होइन।
तर कतै कतै उनी या रोजगारको बाटोहरू तपाईँले खोलिदिनु हुनुहुन्छ
त्यो बाटो त इङ्गेज त गराइहाल्छु भाइ मसँग आइसकेपछि, चाहे हाम्रै दोहोरी होस् चाहे अब अन्त होस्, खोजिराख्नु भएको छ।
दोहोरी।
अब राम्रो जतिको भाइलाई पनि पत्याएन भने त कस्तो कलाकारलाई पत्याउने हो होइन। त्यस कारणले उसलाई एउटा बाटो चाहिँ म अपनाउने छु। र एकछिन म माफ गर्नु होला, अलिकति कस्तो छोइदियो त्यो कथाले होइन। यो सिलसिला हो भाइ जिन्दगीको, आत्तिनु पर्दैन
अब दाइ र म रामलाई सँगै राखेर दाइका केही गीतहरू गाउन लाउँछु, त्यसपछि दाइले केही कुरा पनि भन्नुभएको छ। पहिला पहिला हामीलाई थाहा थियो कि दाइ जस्तो पुरुषोत्तम दाईको जस्तै आवाज खुमान दाईको थियो एक समय, अनि तपाईँको जस्तै आवाज कुलेन्द्र दाईको पनि भनेर आउँथ्यो होइन दाइ?
होइन। एउटा एल्बममा त मेरो प्यारो भाइ हो कुलेन्द्र है, मेरो एकदम जीवनमा सबभन्दा नजिकको भाइ कुलेन्द्रलाई छन्। र एउटा गीतमा चाहिँ मैले गाउँदा गाउँदा लाइन गयो कि के भयो कुनि होइन, काठमाडौँ डिजिटल हो कि कता हो, मैले गीत एउटा दुईवटा शब्द छोडिदिएको थिएँ, बाँकी पछि गाउँला भनेर मैले भ्याइनँ। पछि त्यो गीत चाहिँ भाइ कुलेन्द्र गएर गाउनुभएछ होइन, तर सेम डिट्टो बनाएर गाइदिनु भएछ। त्यो डिट्टो बनाउन सक्नु पनि ठुलो खुबी हो होइन।
ठुलो खुबी
त्यस कारणले अनि भइदिएछ के भने नाम मेरो छ, तर त्यो पत्ता लगाउनै सकेन कि मैले गाएको भाइले गायो भनेर।
त्यो अहिले पनि लोकप्रिय छ त्यो गीत?
त्यो गीत छ अरे, अब भाइलाई सोध्नुपर्छ कुलेन्द्रलाई कहाँ कुन चाहिँ बाबु भन्नु पऱ्यो होइन। त्यस्तो हुन्छ, तर अलिकति फरक भयो भने आफ्नो पहिचान बन्छ है। त्यो मेसो चाहिँ त्यही हो, मैले भनिसकेँ, म पनि कुनै कलाकारबाट चाहिँ प्रभावित अवश्य हो, तर अलिकति आफ्नैपन आफ्नै पारा अलिकति ल्याउन सक्यो भने त्यसले चाहिँ यतिको स्वरले चाहिँ ठाउँ लिन्छ र लोकदोहोरीले चाहिँ अर्को एउटा इट्टा थपेको महसुस गर्छ यो क्षेत्रले।
अब रामलाई त्यो सपनाहरू पुरा गर्ने बाटो को तौरबाट पनि दाइले सपोर्ट गरिहाल्नुहुन्छ। अब स्वरको कुरामा पनि दाइले भनिसक्नुभयो, केही न केही परिवर्तन गराउने बाटो त दाइले खोलिदिइहाल्नुहुन्छ। तपाईँले चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्छ अब?
प्र्याक्टिस छैन मेरो, कुनै प्र्याक्टिस छैन र कोही सिकेको पनि छैन मैले, त्यत्तिकै गाइरहन्थेँ। कहिलेकाहीँ कुकिङ गर्दाखेरि गीत गाउने होटेलमा, कहिलेकाहीँ नेपालमा आएको बेला घाँस दाउरा काट्दा गएको बेला गीत गाउने, त्यति मात्रै थियो। बाँकी राजु दाईका गीतहरू सुनिन्थे, अरू अग्रज दाजुहरूका गीत पनि सुन्ने गरिन्थ्यो। तर राजु दाईको गीत चाहिँ हमेसा मनमै लाग्थ्यो कि उहाँको स्वर सुन्दै नै यो मन आनन्दित हुन्थ्यो। त्यही भएर उहाँकै गीत सुन्ने गर्थेँ, उहाँकै मनपर्छ मलाई। म उहाँकै सुन्ने गर्छु, राजु दाईकै गीत सुन्ने गर्छु प्रायः जसो।
अब के गरी अब आफ्नोपनको खोजी गर्नुहुन्छ होला होइन? मिल्दोजुल्दो स्वरले धेरै कलाकारहरू पछाडि परेका छन् होइन? त्यो आफ्नोपन त पछि ल्याइहाल्नुहुन्छ केही न केही त ऊ त भन्दा होइन।
होइन, यो सबैलाई मेरो भाइ, मेरो प्यारो भाइ कुलेन्द्रले धेरै राम्रो गर्नुभयो, किनभने ल है बाबु भन्दै थिएँ, भाइले कुरा बुझिहाल्नु भयो। ठ्याक्कै आफ्नो पनमा ल्याएर अहिले कुलेन्द्र नेपालको एउटा एक नम्बर होइन, मेरो नजरमा शीर्ष स्थानमा कुलेन्द्र भाइलाई पाएको छु। धेरै धेरै प्रगति, अझै प्रगतिको कामना गर्छु भाइको होइन। आज मिडिया मार्फत भने धेरै आउनुभयो कुलेन्द्र भाइहरू सबै हुनुहुन्छ। जस अब भाइ पनि त्यस्तै बनेर यो क्षेत्रमा राज गर्न सफल हुनुहोस्, मेरो एकदम मुटुबाट शुभकामना छ।
Thank you दाई।
अब दुवैजना सँगै बसेर कुन गीत गाउने होला? आज दुईजनाले एउटै गीतमा दोहोरी खेलाउँ न दाइ, कस्तो सुनिँदो रहेछ दाजुभाइको कथामा होला। दोहोरी पनि राम्रो गाउनुहुन्छ,
दोहोरी भन्दा पनि होइन, दोहोरी भन्दा पनि मलाई एकल सुन्न मन लाग्यो, दोहोरी त छैन। प्लिज
म चाहिँ आमा तिम्रो दुधको भाराले राजु दाईले नै गाएको गीत सुनाउँछु है।
ल प्लिज,
आमा तिम्रो दुधको भाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा तिम्रो दुधको भाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
गुड, राम्रो।
कस्तो मजाले त्यो तान्ने पनि शैली दाइबाट कति कुराहरूको चाहिँ लगभग त्यो नाकेश्वर बाहेक होइन, नाक चाहिँ थोरै बज्दो रहेछ।
होइन ठिक छ, धेरै राम्रो, धेरै राम्रो। किनकि गीत गाउनु आफैमा चुनौती छँदैछ, त्यो एउटा भगवान्ले दिएको पार्ट त छँदैछ, त्यसलाई चाहिँ फेरि मेकअप गर्नको अर्को पार्ट छँदैछ होइन। गीत गाउँदा सुन्दा जति सहजै सुनिन्छ, गाउन त्यति नै अप्ठ्यारो छ।
दाइ जस्तो मिठो आवाजको खोजी धेरै गरिन्छ कि होला, राजु परियारको जुन राज हुनुको कारण आवाज मिठो भएरै हो। राजु परियारलाई लोकस्वर सम्राट भनिनुको कारण लोकसङ्गीतमा त्यो स्वरको सम्राटपन भनौँ न होइन, राज गर्नेपन तपाईँमा भएर तपाईँलाई लोकस्वर सम्राट भयो भनेको हुनसक्छ होइन। त्यसै तपाईँले त्यो उपमा पाउनु भएको पनि होइन। र तपाईँको जत्तिकै आवाज भएका कलाकारहरूको खोजी पनि हिजो भयो होला, छन् होला नि हिजोका पुस्तामा पनि होइन। तपाईँले अघि भनिसक्नुभयो तपाईँभन्दा पुराना कलाकार पनि मेराभन्दा राम्रो आवाज पनि थिए भनेर होइन।
होइन, उहाँहरूकै प्रभाव हो नि त ममा। उहाँहरूको नभए त म अन्य गायन त गायनै हुन्थ्यो होला, कुनै अर्कै गायन पाटोसम्म हुन्थ्यो होला। उहाँहरू नभएको भए त कहाँ राजु परियार। मैले भन्छु मेरो सम्पूर्ण दर्शक महानुभावहरूले अहिलेसम्म माया गरिदिनु भएको छ, मलाई यही काफी छ, यही माया ठिक छ। मैले अरू केही जान्दिनँ गायन बाहेक होइन, मैले अरू पेसा पनि छैन।
जस्तो दाइ त्यो एक समयमा झलक दाईलाई पनि, झलकमान गन्धर्व दाईको पनि स्वरको धेरै व्याख्या हुन्थ्यो कि तपाईँको
नै म सबै कुरो गर्न सक्छु। झलकमान गन्धर्वको बुवाको नाम लिने बित्तिकै अहिले पनि मलाई काँडो उम्रिन्छ। मैले राति सुत्ने बेलामा म कसैको एउटा अन्धभक्त छु भने म उहाँको नै हो।
झलक दाई त्यो बेलामा पनि त्यस्तो थियो कि तपाईँ यो पुस्तामा प्रवेश गर्नु।
मैले त्यो गीत कहीँबाट पनि त्यो कति प्रयास गर्छु गाउनलाई, राति सुत्ने बेलामा युट्युब सर्च गर्छु र सुन्छु त्यो डाँफेचरी भन्ने गीतहरू, कुनै पनि गीतहरू त्यो मैले छुनै सक्दिनँ, त्यो प्रयास त गर्छु तर छुन सक्दिनँ, किनभने उहाँको त्यो पन वास्तवमै लोकगायक, वास्तवमै त्यो एउटा हुन्छ नि सरस्वती माताले तथास्तु गरेको व्यक्ति स्वर्गीय झलकमान गन्धर्व। मेरो हुन त अरू पनि हुनुहुन्छ, उनीहरूलाई मेरो सम्मान छ, उत्तिकै सम्मान छ सम्पूर्णलाई, तर किन किन मलाई त्यो हुन्छ नि त्यो थ्रिलिङ पोइन्टहरू, त्यो उठाउने कहाँबाट हो, त्यसको बिट मार्ने कहाँ, बिचमा खेल्ने नोटहरू होइन, त्यो उहाँको त मलाई लाग्छ यो गलामै सारङ्गी थियो कि, म देख्दाखेरि हातमा देखिए पनि रेट्दाखेरि मात्र गलामै सारङ्गी फिट भएर आएको त्यस्तो स्वर अनि
ओके, त्यो बेलामा सिक्ने शिक्षा पनि थिएन होइन?
थिएन। त्यो भगवान्ले नै सारङ्गी फिट गरेर पठाइदिएको त्यो स्वर उहाँको। त्यस कारणले उहाँको लेभलमा त कहाँ म त्यो कुरा नगरौँ
मैले यो चाहिँ किन प्रसङ्ग उठाएको भने तपाईँले जहिले पनि झलकमान दाईको चाहिँ कुरा निकालिराख्नुहुन्छ नि, त्यो बेलामा त्यो एक खालको प्रसङ्ग प्रचार दाईको हुन्थ्यो त्यो भएर। अब दाजुभाइको चाहिँ सँगै एउटा गीत सुन्न मन छ क्या दाइ।
होइन।
मलाई एकजनाले भन्नुभएको थियो कि यो अन्तर्वार्ता चाहिँ यस्तो होस् होइन, राजु दाई सँगै राखेर अन्तर्वार्ता लिई भाइ, राजु दाईलाई चाहिँ लिपसिङ गराउला
यही आमा तिम्रो एकचोटि है त, 1 2 3 गो। आमा तिम्रो दुधको भाराले नसरपो सासुको धाराले रुँदा रुँदै जो आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
दुधको आँसुको सिरानी भिज्यो। राजु दाइ त राजु दाइ हुनुहुन्छ नि।
अब के छुटाउने त हामी?
छुटाउने त दर्शक श्रोताले छुट्याइहाल्नुहुन्छ होइन, त्यो छुटाउने ठाउँ नपाए पनि मेरो भाइलाई मेरो सजेसन एउटा सल्लाह सुझाव त छँदैछ। यो जुन मैले अघि भनिसकेँ, भगवान्ले दिएको गिफ्टलाई न कसैले चोर्न सक्छ, न कसैले लुट्न सक्छ, न लुटेर लुटिने चिज हो, न यो न चोरेर चोरिने चिज हो।
न चोरेर चोरी।
यो जे दिए जय दर्शक मानवहरू भन्न चाहन्छु म त होइन।
दाइ मैले अर्को कुरा ठ्याक्क जोड्न चाहेको, यहीँ यो अन्तर्वार्ताको क्रममा यो प्रसङ्ग जोडेन भने अछुत रहन्छ, मतलब अन्तर्वार्ता नै अधुरो रहन्छ होइन। तपाईँ त्यो सङ्घर्षको पेरिफेरीमा जसरी रेडियो नेपालमा अन्तिम अन्तिममा तपाईँलाई छिराएको थियो अरे क्या दाइ,
होइन, रेडियो नेपालमा त धेरै लङ्काको कुरा भयो नि, कहाँको त्यो रेडियो नेपालको ढोकामा मात्रै पुग्न पाएन, स्वर्गको अनुभूति हुन्थ्यो।
जसरी त्यो बेलाको यस्तो मिडिया थिएन होइन,
अहिले जसरी मिडियाहरू थिएन, रेडियो नेपालको ढोका त के रेडियो नेपाल
त्यो पनि तपाईँलाई अन्तिममा छिराइएको थियो अरे दाइ। मलाई यो ठ्याक्कै एउटा अन्तर्वार्ताको क्रममा भन्नुभयो
भोइस टेस्ट चाहिँ धेरै पछि दिएको मैले।
होइन, मैले अझै तपाईँले कुरा बुझ्नु भएन, त्यो कार्यक्रममा पनि त्यो तपाईँलाई छिराउन मिल्ने त्यो नियम थिएन अरे, तर जबरजस्ती तपाईँलाई लगाएको थियो अरे।
ए त्यो त यस्तो, त्यो त मैले कहिले पनि भुल्न सक्दिनँ। मेरो आदरणीय दाईहरू प्रजापति पराजुली, पुस्तौ नेउपाने, अमर बिराई गुरुङ उहाँहरू हुनुहुन्थ्यो पोखरा रेडियो नेपालमा क्षेत्रीय प्रसारणमा। मेरो गुरु देवीप्रसाद गुरुङले, इन्द्रजित गुरुङ, देवीप्रसाद गुरुङ, W2 Dhanbahadur Gurung उहाँहरू हुनुहुन्थ्यो सुन्दरबजार निवासी। उहाँको म चाहिँ लमजुङको प्रतिनिधित्व गरेर गएको थिएँ। दर्ता गर्ने समय सकिएछ, त्यो बेलामा हाम्रो पुरुषोत्तम दाई रेडियोमा हुनुहुन्थ्यो। उहाँको क्वार्टरमा गइयो, क्वार्टरमा गएपछि मेरो स्वर दाइले सुनाएपछि दाइले चाहिँ त्यो अवधि सकिसकेको, त्यो दर्ता गर्ने प्रक्रिया नै रोकिसकेको थियो। अनि दाइले चाहिँ होइन हाल्नै पर्छ भनेर प्रजापति बुवा, अमरवीर बुवा, त्यस पछाडि पुस्तम नेउपाने दाइले चाहिँ मलाई घोषणा भएको। त्यो बेला म सान्त्वना हुँदा पनि मेरो भयमा खुट्टै थिएन होइन। अहिले जस्तो त्यो हुन्छ नि मैले जित्नुपर्छ अथवा त्यो खालको थिएन कि जसले जिते पनि हामी त्यो दसैँ कुनै एउटा ठुलो फेस्टिभल आएको जस्तो अनुभूति हुन्थ्यो, सहभागी हुनु नै ठुलो कुरा थियो कि। त्यस कारणले अब कहाँ त्यत्रो अब तेजबहादुर केसी जस्तो दाईहरूसँग, शिवु गिरी जस्तो दाई दिदीहरूसँग भिड्नु भनेको त मेरो त त्यो फलामको चिउरो चपासरी थियो होइन दोहोरी गीतमा। त्यस पछाडि त्यो मौका, त्यो अवसर दिनु, त्यो मेरो एकदम ठुलो अवसर थियो। त्यहाँदेखि म काठमाडौँ हान्नेपछि अब दिपेन्द्र गुरुङ दाईहरू सबै सबै सत्सङ्गत हुनुभयो, उहाँहरूले चाहिँ एउटा सल्लाह सुझाव दिनुभयो। त्यस पछाडि होइन अब धेरै ठुलो कुरा, ठुलो मेरो पहिलो मन्दिर त अब पुकार दोहोरी साँझै हो काठमाडौँ।
तपाईँले जसरी यो क्षणमा विश्लेषण गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ दाइ, उनले त्यस्तो ठाउँ पाए रामले, मैले चाहिँ पहिलोचोटि नै राजु परियारलाई भेट्न पाएँ र अब तपाईँले जसरी उहाँहरूलाई भेट्नुभयो त्यो एउटा चाहिँ सपना पुरा भयो होइन, तपाईँ जस्तो त्यो भन्ने
मैले भनिसकेँ नि,
हजुर हजुर एकदमै। अब फर्स्ट जो दाजुलाई भेट्नु भनेको त अब सायद म भाग्यमानी नै रहेछु कि, सायद मेरी आमा मरेर जानुभयो त्यसको त दुःख थियो, तर दाइलाई भेटेपछि यस्तो लाग्यो कि म भाग्यमानी नै रहेछु, किनकि एकातिर गुमा पनि एकातिर त पाएँ नि मैले है।
पाएँ
त्यो चाहिँ जिन्दगीको सबैभन्दा ठुलो कुरो मेरो लागि।
होइन। अब आनन्दले सङ्घर्ष गर्ने दाइले केही गरे कतै तपाईँलाई नेपालमै भाइ यहाँ केही गरौँ
एउटा दुई तिनवटा कुरा छ यो क्षेत्रमा मैले देखेको र सबैले देखेको भोगिआएको कुरा पनि, नहोसिनु,
तर भन्नै पर्ने छ दाइ तपाईँले त्यो
नहौसिनु, आफूले कर्म गर्दै जाने हो। श्रोता दर्शकले जति माया दिनुहुन्छ त्यो मायाले हामीले पूजा गर्न जान्नुपर्छ, नम्बर 1। नम्बर 2, आफू कतिसम्म गइन्छ भनेको सुरुको त्यो इन्टरनेट नै बताउँछ कि म कतिसम्म जान सक्छु भन्ने कुरा सिक्ने हो। जस्तै म आफ्नै गीत बढी सुन्दिनँ, किन सुन्दिनँ भने मेरो गीतमा कमजोरी पाउँछु मैले, यो गीतले अझ यसरी गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ। मलाई मात्रै होइन, जो कोहीलाई पनि त्यस्तो लाग्न सक्छ। पुराना पुराना दिग्गज दिग्गज गायक गायिकाहरूको चाहिँ स्वर के अरे त्यो सुन्नुहोस् सुत्ने बेलामा, र त्यो एक किसिमको रियाज पनि फेरि उहाँहरूको चाहिँ आवाजसँगै आफूले गाउनु पनि रियाजै हो। अझ झलकमान गन्धर्व होइन, शम्भु राई, सुदूरपश्चिमको नन्दकृष्ण जोशी दाईहरूको, भुवन दाहालहरूको चाहिँ गीत सुन्यो भने त्यो एउटा लोक पनि आयो र आफूले त्यही त्यो वास्तवमा त्यो लोकगीतको पनहरू पनि बुझ्दै जाने एउटा अवसर पनि हुन्छ, एउटा स्कुल पनि हुन्छ होइन। म त्यसरी सुन्छु, अब भाइले पनि अब आफ्नो तरिकाले त्यो गर्नु होला होइन। यो म को हुँ, मेरो लेभल भत्तै बढ्यो अथवा म चाहिँ यसरी जाँदैछु होइन, म एउटा गीत चल्यो दुईवटा गीत चल्यो, चल्दै जाओस्, तर त्यो गीत चल्दै गर्छ, आफू यता पनि बिस्तारै त्यो सेन्सियर हुँदै जानुपर्छ होइन। मेरो गीत बाआमाले पनि सुन्नुभएको छ, मेरो फुपूहरूले पनि सुन्नुहुन्छ, मेरो दिदीबहिनीले पनि सुन्नुहुन्छ, मेरो समाजको अगुवाहरूले पनि सुन्नुहुन्छ, सामाजिक व्यक्तित्वहरूले पनि सुन्नुहुन्छ, साहित्यकारले सुन्नुहुन्छ, समाजका हर प्रकारका मान्छेले मेरो गीत सुन्छन्। विशेष त मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, विशेष दिदीबहिनीहरू सुन्नुहुन्छ भन्ने कुरो ख्याल राख्यो भने त्यो गीत अटोमेटिकली सेन्सर भइहाल्छ होइन। आफैले सेन्सर गरेर यो निकाय सेन्सर गरेर निकाय छ जस्तो मलाई लाग्दैन, किनभने भएको भए त होइन यो हरको शब्दहरू त्यो त आउँछ नि। त्यस कारणले त्यो गीत शब्द संयोजन गर्ने, त्यसलाई सेन्सर गर्ने त आफैले हो होइन। मैले योभन्दा यो अर्थ लाग्छ, योभन्दा यो अर्थ लाग्छ। राजभाइले 15-16 हजार गीत गायो होला, तर मलाई त्यो सबै गीत कहाँ कण्ठ छ र सबै गीत म राम्रो कहाँ गाएको छु होला त, कमर्सियल रूपमा गाएँ होला, कतिपय कतिपय बाध्यता रूपमा गाएँ होला, तर के त भन्दा सन्तुष्टि ठुलो कुरा हो। आफैले आफैले नमिलेको शब्दलाई मिलेर गाउन सक्नुपर्छ होइन। ठ्याक्क आफ्नो लवज चाहिँ अलिकति चेन्ज गरेर त्यसलाई चाहिँ यस्तो समुद्र बनाइदिनुपर्छ ताकि हर दर्शक श्रोताको मनमा के बस्न सफल हुन्छ।
दोहोरी पनि राम्रो टुक्का फर्काउन सक्नुहुन्छ अरे हो, यो अरूले भनेको तपाईँ
अलिअलि त्यति मजाले सक्दिनँ, अलिअलि सक्छु।
सक्नुहुन्छ?
हजुर
अलिअलि भन्दा नि अब हामीले पनि पहिला पहिला गाउँथ्यौँ होइन, के अरे त्यो हुन्छ नि त्यो अर्थै नलाग्ने खालको, साइनो दाइले आगो फुकेको म त बाँसघारीमा लुकेको भने जस्तो होइन, त्यो कुनै त्यस्तो शब्दहरू पनि थियो। हामी त्यसरी नै सुरु गरेको, पछि आएर त्यो माझिँदै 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 हिजोको दोहोरी आजको दोहोरी, आजको दोहोरी फेरि भोलिको दोहोरी होइन। अहिले यतिखेर दोहोरी शब्दहरू हेर्दा धेरै राम्रो राम्रो पनि छन्। त्यस कारणले हिजोको दोहोरी पनि धेरै राम्रो छन्। हिजो उहाँहरू त्यो गीत नगाइदिए भए आज हामीले कसरी गाउँथ्यौँ र होइन, त्यो त आफूले बुझ्नु पऱ्यो नि। त्यस कारणले सक्छु भन्ने आँट चाहिँ मनमा राख्नुपर्छ।
हजुर हजुर
अब मेन कुरा गला हो, त्यो गला नै राम्रो भइसकेपछि त अब अरू त त्यसै नै सक्छ।
अब दाइको गीतमा आज दुईजनाको फरक तरिकाको केही टुक्का मात्र दाजुभाइको कथामा है, दाजुभाइको कथा भन्नाले कथा होइन भेटघाट पनि भयो अलिअलि यसो मैले अब तपाईँबाटै सुरु गर्न अनुरोध गरेँ, कुन गीतमा दोहोरी खेल्नुहुन्छ?
जस्तै मलाई जति सुन्न सहज छ नि, गाउन त्यत्तिकै अलिकति अप्ठ्यारो लाग्ने भन्नाले गाउँ सुन्दाखेरि सहज, गाउँदाखेरि अलिक अप्ठ्यारो। हाम्रो प्रिय प्रिय मित्र, मेरो आत्माको मित्र एकनाथ भण्डारीजीको कोदो रोप्दा, त्यो एकचोटि गाउन।
कुन गीत दाइ? कति राम्रो गाएको छन् नि अस्ति दाइ, हेर्नु न।
ल ल सुन्नुहोस्।
ओके, र त्यसैमा दाइसँग मिलाएर
आज राति सपना देखे, आजै मैले भगवान भेटे, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
दुधै दिए दुधसँगै गाई तिमीलाई, के सम्झना छोडिदिउँ म भाइ तिमीलाई, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। यस्तो।
ल के छोड्ने त अब?
जति सम्झु यो मन दुख्छ, दाइको आशीर्वाद भए पुग्छ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ल
ल
काटियो। मलाई चाँदी हातैको सुन तिमीलाई, आकाशको तारा र जुन तिमीलाई, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। धन्यवाद।
ओके
सुनको हार चाँदीको हार, मलाई साह्रो अप्ठ्यारो नपार, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ओके
ठिक छ, अब त्यही हो, समयको पाबन्दी छ मलाई पनि। आज मैले भाइलाई विशेष समय छुट्याउने मौका पाएँ, म आफैले आफैलाई धन्यवाद भन्छु यतिखेर, होइन।
दाइ यति व्यस्त हुनुहुन्छ, सायद आजभोलि स्टेज लगभग लगभग नेपालमा हुने सबै महोत्सव दाइको लागि फेरि हामीले यसरी देख्ने त्यो एउटा ठुलो चाहना थियो दाइ। कतिपयले त्यो चाहना पनि पुरा गर्नुभएको छ दाइ। बिचमा 5 वर्षको ग्याप पश्चात सायद यति व्यस्त दाइलाई कसैले पनि देखेका थिएनन् होला, त्यो व्यस्तता देख्न पायो दाइ, हामी एकदम खुसी छौँ।
होइन, मैले भनिसकेँ नि, कर्म गर्दै जाने हो। कहिले विश्राम हुन्छ जिन्दगी, कहिले पुरा दौडिन्छ जिन्दगी, कहिले पौडिन्छ जिन्दगी, कहिले आँसुमा हुन्छ जिन्दगी, कहिले हाँसोमा हुन्छ जिन्दगी। हर जिन्दगीलाई बुझेर, हर क्षणलाई बुझेर, हर समयकाललाई बुझेर त्यो हिँड्नपर्छ जिन्दगी। त्यस कारणले म भन्छु, विश्राम भने त त्यो दिनै छैन। जुन दिन आफ्नो मिति सकिन्छ त्यो दिन विश्राम हुन्छ जिन्दगीबाट। हामी यो धरतीमै जन्मिनुको कारण नै हर कुराहरू असिना, पानी, आगो, हुरी, बतास सबै कुरा सहनको लागि हो। त्यस कारणले दुःखमा आत्तिने, सुखमा मातिने त्यो चाहिँ नगरौँ। मेरो भाइलाई घरिघरि एउटा शब्द मात्रै कति भनौँ र, एकछिन मलाई भावविह्वल बनायो भाइको शब्दहरूले, केही भनाइहरूले, जीवन कथाहरूले। म फरक्क फर्किएँ मेरो आफ्नो जीवन कथामा, होइन, सेम मिल्न गयो। अब त्यही हो, स्वरलाई स्वर जस्तो अझै माझेर लैजानु। काठमाडौँबाट फेरि भारत फर्किन पर्ने अवस्था नआउला। अब सङ्गीतमै समर्पित हुनुहोला, लोकसङ्गीतमा जुन आफूलाई सहज हुन्छ, होइन, त्यति नै भन्न चाहन्छु। र कस्तो एकछिन म दर्शक महानुभावहरू मलाई माफ गर्नुहोला, यो रोक्छु भन्दा भन्दा पनि आँसु रोकिँदो रहन्छ, हाँसो पनि रोकिन्न, आँसु पनि रोकिन्न, यस्तो यस्तो चाहिँ हो। त्यस कारणले मेरो आज म झलक्कै मेरो आमालाई सम्झेँ, मेरो बुवालाई सम्झेँ, होइन।
मेरो विगतलाई सम्झेँ, त्यस कारणले कथा नि मिल्यो, स्वर पनि मिल्यो, सबै कुरा मिल्यो, दिल पनि मिल्यो होइन। अब के चाहियो र भाइलाई
जिन्दगी मिल्यो दाइ होइन, हुँदा हुँदै यो भेट पनि मिल्यो दाइ।
जिन्दगी। त्यही हो। श्रोता दर्शक महानुभावहरूको चाहिँ हाम्रो भगवान् भने पनि, हामीले जे भने पनि हामीलाई सल्लाह सुझाव दिने पनि उहाँहरू नै हुनुहुन्छ, आशीर्वाद दिने पनि उहाँहरू नै हुनुहुन्छ। अलिकति मिस्टेक भयो भने गाली गर्ने नै हुनुहुन्छ, किनकि माया गर्ने मान्छेलाई गाली गर्ने अधिकार हुन्छ, जसले माया नै गरेको छैन उसलाई गाली गर्ने अधिकार कहाँ छ र होइन।
हजुर हजुर,
त्यस कारण श्रोता दर्शकलाई त्यो अधिकार छ। अलिकति हामीले समाज पनि हेर्नुपर्छ। हर कुरा गीत गायो भन्दैमा सबै कुराहरूलाई ख्याल राखेन भने, यी कुराहरूलाई ख्याल राखेन भने गीतको अर्थ रहन्न। यति भन्दै अब स्वर त आफ्नो ठाउँमा छैन, दोहोरीमा पनि प्रखर भएर भाइ आइदिनु होला, किनकि यो क्षेत्रमा चाहिँ हामी बाँच्ने हो, हामी बाँच्ने क्षेत्र कहाँ हुन्छ र।
ठिक छ, ओके, thank you दाइ।
Thank you
हस्, thank you हजुरलाई पनि।
thank you so much भन्न चाहेँ जो आज तपाईँले यहाँसम्म ल्याएर मलाई आफ्नो भगवान्सँग दर्शन गर्ने मौका पाएँ, उहाँसँग आशीर्वाद लिने मौका पाएँ। र बाँकी कुरा त अब मबाट के गल्ती, ममा के गल्ती भएको छ र दाईको आशीर्वाद र दाईको साथ पायो भने त त्यो गल्ती पनि सुधार्छु होला। बाँकी त अब दर्शक श्रोताहरूले नै भन्नुहुन्छ। ल दर्शक श्रोताहरूसँग म यति भन्न चाहन्छु कि मलाई आफ्नो भगवान् र भक्तलाई चाहिँ नदाच्नु होला, किनकि भगवान्लाई उहाँकै स्थानमा रहन दिनु होला। म चाहिँ जहाँ छु त्यही नै ठिकै छु र उहाँसँग तुलना नगर्नुहोस् मलाई, किनकि राजु दाई भनेको राजु दाई नै हुनुहुन्छ होइन। अब उहाँसँग त कम्पेयर गर्न मिल्दै मिल्दिनँ, म त्यही भन्न चाहन्छु हजुरहरूसँग, बस त्यही हो। त्यति भन्दै म आफ्नो दाईसँग आशीर्वाद लिन चाहन्छु, त्यही हो।
thank you बाबु। म यति मात्र भन्छु कि भाइ यस्तो भन्नुहोस्, भाइ भाइ जस्तै भन्नुहोस्, किनकि आँसुसँग नआत्तिनुहोस्, आँसुसँग नमातिनुहोस् होइन। स्वरलाई यस्तो मजाले लैजानुहोस्, मेरो सम्पूर्ण आशीर्वाद छ। मैले भनिसकेँ, अब आश्वासन दिएर म यो गरिदिन्छु ऊ गरिदिन्छु, मैले अहिले भनेको पनि छैन, भन्दिनँ पनि।
आजसम्म भन्नुभएको छैन।
मौका मिल्यो भने सकेभर म कोसिस गर्नेछु भाइलाई इन्डिया सकेभर नपठाइकन यहीँ केही न केही गर्ने वातावरण मिलाउने म आजकै मितिबाट कोसिस गर्नेछु।
हस्, thank you दाइ।
धन्यवाद।
गैँडाकोट वार्ड नम्बर 7 नवलपरासी नवलपुर, केशव प्रसाद सापकोटा। मेरो चाहिने अब पाइस भन्छ कि हर्षा भन्छ कुन्नि, त्यो लागेको थियो। म 73 सालमा मेडिकलमा गएर चाहिँ जचाउँदाखेरि यो अपरेसन गर्नुपर्छ भनेर भन्यो। त्यहाँबाट आयुर्वेदिक खोज्दै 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 गएँ। खोज्दाखेरि अनि मा हुन्छ लौ भनेर भन्यो। 3 महिना त्यहाँ दबाई खाएँ। त्यो दबाई खाएर छ्याङ्ग भयो। 3 महिना खानुपर्छ भन्ने कुरो भयो। 3 महिना खाएँ, छ्याङ्ग भयो। त्यहाँबाट अस्ट्रेलिया पनि गएँ, पोहोर तातो पानी गएँ। तातो पानी गएर नुहाएको, डुबेको होइन, नुहाएको मात्रै हो, त्यसमा गर्मी भएछ। 1 महिना बिमारी भएँ। फेरि चाहिँ उकल्चिएर फेरि गएर वैद्यमा गएर चाहिँ दबाई खाएको। अहिले छ्यालङ्ग भएछ। अहिले सन्चो भएको छ मलाई। दबाई त्यहाँ खाएँ, धेरै खाइनँ तर खाना खाएँ, 2-3 महिनै खाएँ। त्यहाँ नि अन्तर सन्तर निक्लो। निक्लेको हुनाले आखिरी काठमाडौँबाट डाक्टर आएर दबाई चाहिँ दिनुभयो र अब एक फेर आउनुहोस् तपाईँ, अनि त्यहाँबाट तपाईँलाई सन्चो नभए अन्त जानु होला भनेर भन्नुभयो फोनमा र अनि गएको। अनि त्यहाँबाट बल्झेको। अनि अहिले सन्चो छ, छ्याङ्ग भएको छ अहिले। पास हुँदा दिशा गर्न गयो, खुन आउने, बढी बढी खुन आउने। खुन आएपछि घाउ साउ केही भएको छैन, खुन आउने, छिल्का हान्ने। अनि त्यो यति यति निक्लन्थ्यो त्यो चाहिने हो। त्यसलाई चाहिने के भयो के भयो यो केले हर्षा भयो भने, हर्षामा यो हर्षा भन्ने चलन क्या के रहेछ कुन्नि, अहिले पास पनि भन्छन्। अनि अहिले छ्याङ्ग भएछ, सन्चै छ अहिलेलाई। त्यो यस्तो गर त्यहाँ जाऊ भने एक दुईजनालाई लगेको छु, देखाएको छु, गर भनेको छु, दबाई खान जाऊ त्यहाँ सन्चो हुन्छ भनेर भनिराखेको छु।
हामी कहाँ बिना अपरेसन पाइल्स, फिसर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै uric acid, sugar, blood pressure, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू।